बोलीमा देखाइने ओलीको त्यही राष्ट्रवाद आजकल भिम रावलले सिको गर्दैछन्। भिम रावलको राष्ट्रवादका दुई चार शब्द सुनेर ताली पड्काउनेहरू केपी ओलीको राष्ट्रवादमा चाहिँ मक्ख थिएनन् र यिनीहरू अवसर खोज्छन् र भऱ्याङ चढ्ने गर्छन्। केपी ओलीको राष्ट्रवाद अहिले सत्ताको वरिपरि पद र चित्त बुझाउने अभियानकै रूपमा चलेको छ। त्यही सत्ताको स्टेजमा गएर नग्नता प्रस्तुत गर्न यति बेला भिम रावल, वामदेव गौतमहरूको प्रतिस्पर्धा छ। सीमामा मिचिएकै विषयलाई मुद्दा बनाएर भिम रावलहरू यति बेला सत्ताको आश्रय खोजिरहेका छन्। केपी ओलीले पनि नाकाबन्दीमाथि टेकेर खोक्रो राष्ट्रवादको भाषण दिएकै हुन्। त्यही खोक्रो राष्ट्रवादले केपी ओलीलाई सत्तामा अहिलेसम्म निर्लज्ज नचाइरहेको छ। कहिले उनलाई अत्यन्त विश्वास गरेकाहरूले नचाइरहेका छन् भने कहिले उनी आफै नाचिरहेका छन्। हो, त्यही नाच्ने प्रतियोगितामा सहभागी हुन नसकेका भिम रावल, वामदेव गौतमहरू केपी ओलीको नेतृत्वको नाच प्रतियोगितालाई गिज्याउँदैछन्। के वामदेव गौतमलाई जनताले अयोग्य भनेर प्रमाणित गरिदिएका होइनन् र? तैपनि वामदेवको छटपटाहटमा आसेपासेहरूको एकै स्वर घन्किरहेको छ। सत्तामा अवतरण गराउने होडबाजीमा पार्टीभित्र गुट उपगुटका झुण्डहरू टुक्रा टुक्रा भएका छन्। नेतृत्वको नाच प्रतियोगितालाई गिज्याउँदैछन्। के वामदेव गौतमलाई जनताले अयोग्य भनेर प्रमाणित गरिदिएका होइनन् र? तैपनि वामदेवको छटपटाहटमा आसेपासेहरूको एकै स्वर घन्किरहेको छ। सत्तामा अवतरण गराउने होडबाजीमा पार्टीभित्र गुट उपगुटका झुण्डहरू टुक्रा टुक्रा भएका छन्। भिम रावल पनि त्यस्तै नाङ्गो चरित्रका व्यक्ति हुन्, जसले केपी ओलीलाई गाली गरेर भए पनि समर्थक र जनताबाट जस बटुल्ने क्रममा छन्। नाकाबन्दीमाथि टेकेर ओलीले दिएको रटानबाट प्रभावित भएका भिम रावलले सीमा मिसिएको विषयमाथि टेकेर अहिले अवसरको खोजीमा यात्रा गरिरहेका छन्। उनले ओलीको राष्ट्रवादलाई उग्र राष्ट्रवाद भन्दै सीमा विवादको विषयलाई लिएर घोक्रो सुक्ने गरी कराइरहेका छन्। उनलाई थाहा छ, सत्ता वरिपरि घुम्न त्यही अडानले सुरक्षित अवतरण गराउनेछ। दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको लिपुलेक र लिम्पियाधुराको विवाद नयाँ होइन। भारतीय सेनाहरूले चाइनासँगको लडाईँमा लिपुलेकलाई पूर्व राजाहरूसँग सम्झौता गरेर सीमित समयका लागि बस्ने अनुमति लिएको इतिहास धेरै पुरानो भएको छैन। लगभग 5 दशक पुरानो यो इतिहास भिम रावलको राजनीति जीवनकालमै गुज्रिरहेको छ। कैयौँपल्ट भिम रावलले सत्ताको न्यानो अवतरण नगरेका पनि होइनन्। सत्ताभित्रको पदले सीमालाई बिर्साइदिन्छ भने पद वियोगले बल्झाइदिन्छ। भिम रावलले यही पद वियोगको पीडा उकलेर जनतालाई अल्मलाइदिने ओलीकै पूर्व अभ्यासलाई निरन्तरता दिइरहेका छन्। दुई शब्द सुनेकै भरमा पत्याइहाल्ने हाम्रो कमजोरीलाई भिम रावलहरूले फाइदा उठाउँदै आएका छन्। भिम रावल एक प्रतिनिधि पात्र हुन्। उनकै जस्तो अभ्यास गर्दै कहिले अर्काको टाउकोमा टेकेर, कहिले आफ्नै छल कपटबाट भ्रमित बनाउँदै सत्तारोहण र पदको बाटो खोज्दै आएका सबैले पक्कै हुन्। यसमा कहिले नेपाली काङ्ग्रेसका पात्रहरू हाबी भए भने कहिले एमाले माओवादी। नेपाली काङ्ग्रेसले अहिलेसम्म बीपी कोइरालाको नाम बेचेर नाङ्गो प्रदर्शन गरिरहेको छ। देखाउनलाई स्वर्गीय बीपी कोइरालाको कपडा पहिरिएर व्यवहारमा छलकपट र भ्रमको खेतीलाई नै मलजल गरिरहेको छ। हुन त नेपालको इतिहासमा सबैभन्दा बढी नेपाली काङ्ग्रेसले सत्ताको बागडोर सम्हालेको इतिहास साँची छ। त्यही सत्ताको हालीमुहालीमा अहिले सदन र सडकमा उफ्रने तिनै पात्र थिए अनि अर्काको जिम्मेवारीलाई कमजोर ठान्ने अनि आफ्नो कमजोरीलाई कमजोरी होइन भन्न मिल्छ र? के लिपुलेक र लिम्पियाधुराको सीमा विवाद उनीहरूलाई अवगत थिएन र?